कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यातिवाकरकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। लक्ष्मी कौस्तुभपारिजातकसुरा धन्वन्तरी चन्द्रमा धेनु कामदुघा सुरेश्वरगजो रम्भा च देवाङ्गना। अश्वा सप्तमुखो विषं हरिधनु शङ्खो मृतं चाम्बुधे रत्नानीति चतुर्दश प्रतिदिनं कुर्वन्तु नो मङ्गलम्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो विनेदु तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन यस्मै श्रीगुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। ॐ श्री पुराणपुरुषोत्तमाय नमः। ॐ श्री वेदपुरुषाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ ॐ परम मङ्गलमय परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्प तरु तडित ज्योति विनिन्दित पीताम्बरधारी भगवान श्रीकृष्णको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको प्रारम्भमा प्रथम मङ्गलाचरण प्रभुको स्मरण गर्दै आउँ तपाईँ हामी पनि सबैजना मिलेर भगवानको मङ्गलाचरण गरौँ। जन्माद्यस्य यतोऽन्वयादितरतः सार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि भनेर बताइएको छ। श्री परब्रह्म परमात्माको ध्यानले मन शुद्ध हुन्छ, तर संसारको ध्यानले मन बिग्रिन्छ। संसारमा बसेर संसारले मन बिगारिदिन्छ, तर संसारको ध्यानले मनलाई बिगारिदिन्छ। जबसम्म संसारको ध्यान र ममता छुट्दैन तबसम्म परमात्माको दर्शन दुर्लभ छ। संसारमा बसेर हामी सांसारिक मनुष्यको लागि हाम्रो ध्यान जति के हुन्छ, घर गृहस्थीमा जान्छ, संसारको ध्यानमा जान्छ। बिहान बेलुका र बिहान उठो खानाकै लागि हामीले, पेटको लागि हामीले भौतारिरहन्छौँ। बिहान हामी उठ्छौँ, खानाकै लागि हिँड्छौँ, जति पनि गर्छौँ खानाको लागि नि हामी कर्म गर्छौँ, जसदेखि हाम्रो मन विचलित हुन्छ, जसदेखि यस संसारको सृष्टि स्थिति र प्रलय हुन्छ, किनकि उहाँ सबै सद्रूप पदार्थमा अनुगत हुनुहुन्छ र असत् पदार्थबाट अलग हुनुहुन्छ। उहाँ जड होइन, उहाँ त चेतन हुनु हो, परतन्त्र होइन, स्वयं प्रकाशमान हुनुहुन्छ। कसैको प्रकाशको आवश्यक उहाँलाई छैन, सबैलाई उहाँले नै प्रकाश दिनुभएको छ। अर्थात् ब्रह्मा अथवा हिरण्यगर्भलाई पनि जसले सङ्कल्प मात्रले वेदको ज्ञानको उपदेश दिनुभएको छ, जसका सम्बन्धमा ठुला ठुला मुमुक्षु महात्मा पनि मोहित हुन्छन्। जसरी सूर्य जल र जलमा स्थल थलमा जलको भ्रम हुन्छ, त्यस्तै यो त्रिगुणमय जाग्रत स्वप्न सुसुप्ति रूपमा सृष्टि मिथ्या हो, तर सत्यवत प्रतीत भइरहेको छ। उहाँ आफ्नो स्वयं प्रकाश र ज्योतिले सदा सर्वदा माया र माया कार्यबाट पूर्णतः मुक्त रहनु भएको छ। सत्यस्वरूप परब्रह्म परमात्मालाई हामी ध्यान गर्छौँ। यहाँ कुनै पनि देवता विशेषको नाम लिएको छैन। जो सत्य छ त्यही नै परब्रह्म परमात्मा हुनुहुन्छ। परमात्मा कल्याणमय हुनुहुन्छ र सत्य पनि उहाँ नै हुनुहुन्छ। त्यही सत्य स्वरूप परब्रह्माको हामी ध्यान गर्छौँ। जब ध्यान गर्न यो शरीर र मन परब्रह्माले दिनुभएको छ, संसारको ध्यानद्वारा उत्पन्न पापलाई राख्न दिनुभएको होइन। त्यसैले मङ्गलमय स्वरूपको हामी ध्यान गर्छौँ। समय मिलो भनेर अर्काको निन्दा नगरौँ। सर्वकालमा भगवानको पूजा हुँदैन, शुद्ध पवित्र अवस्था र समय मात्र हुन्छ। तर ध्यान कुनै पनि समयमा ध्यान गर्न सकिन्छ। रातको 12 बजे पनि ध्यान गर्न सकिन्छ, दिउँसोको 12 बजे पनि ध्यान गर्न सकिन्छ। त्यसकारण हामी भागवत कथा सुन्दैछौँ, निश्चय गरौँ कि यो संसारको ध्यान अब हामी गर्दैनौँ। मन शुद्ध गर्ने उपायहरू छैन। धेरै तीर्थमा गएर स्नान गरौँ, तन शरीर शुद्ध हुन्छ, तर ध्यान नगरी मन शुद्ध हुँदैन। मन शुद्ध नभई भगवत भक्ति हुँदैन, भक्ति नभई जीव मुक्त हुँदैन। त्यसैले हजुरहरू सम्पूर्णलाई एउटा अनुरोध छ, ध्यान नगरिकन, प्रभुको चिन्तन नगरिकन यो शरीरमा भएको जीव त्यत्तिकै मुक्त हुँदैन। त्यसैले आफ्नो कल्याण हजुरहरूले चाहनुहुन्छ भनेदेखि पहिले ध्यान गरौँ, ध्यानमा मन लगाउँ, तब बल्ल भगवत भक्ति उत्पन्न हुन्छ। अनि मात्रै भगवत भक्ति हृदयमा विराजमान भएर परब्रह्म परमात्मालाई हामीले प्राप्त गर्न सकिन्छ। अनि मात्र यो जीवलाई परब्रह्म परमात्माले मुक्त गरिदिनुहुन्छ। दान गरेर पनि मन शुद्ध हुँदैन। अन्न वस्त्र आदि दान गर्नाले केवल हुन्छ त पुण्य मात्र बढ्छ। यस जन्ममा गरेको दान अर्को जन्ममा प्राप्त हुन्छ, तर भगवानको दर्शन भने हुँदैन। ठुला ठुला राजा महाराजले दान कति गरे, तर प्रभु दर्शन भएन। मन शुद्ध भएपछि मात्र परमात्माको दर्शन हुन्छ र संसारको ध्यानले मैलो बनेको मन प्रभु चिन्तनले शुद्ध हुन्छ। भगवान ध्यानले प्राप्त हुनुहुन्छ। अत परमात्माको मङ्गलमय ध्यानको आदत बनाऊ हामी सबैजनाले। हामीले ध्यान नगरिकन भगवानलाई प्राप्त गर्न सकिँदैन। जुन रूपमा मन लागेको छ त्यसैको दर्शन गरेर मन कहिले तृप्त हुँदैन। तर जसको दर्शनले हृदय द्रवित हुन्छ, प्रेम जागृत हुन्छ, उन स्वरूपको हामी ध्यान गरौँ। कसैलाई बालकृष्णको, कसैलाई रामको, कसैलाई शिवको, कसैलाई देवीको, कसैलाई नारायणको ध्यान प्रिय हुन्छ, हृदय द्रवित हुन्छ। व्यासजीले यहाँनिर अमुक देवताको मात्रै ध्यान गर्नु भन्नुभएको छैन। के हातमा शङ्ख चक्र गदा पद्म जसका हातमा छन् त्यही ईश्वर हो। जसका हातमा त्रिशूल छ के त्यो ईश्वर होइन? जसका हातमा धनुष बाण छ के त्यो ईश्वर होइन? वस्तुतः ईश्वरको कुनै एक मात्र रूप हुँदैन। आकार भिन्न भिन्न छन्, तर भिन्न भिन्न आकारमा पनि एक नै ईश्वर तत्त्व छ। जस्तै उदाहरणको लागि मालामा फूल छ, आकार भिन्न भिन्न छन्, तर भिन्न भिन्न आकारमा पनि एक नै ईश्वर तत्त्व छ। मालामा फूल धेरै किसिमका रङ्ग बिरङ्गका छन्, तर धागो एउटै छ। आकारमा भिन्न भिन्न भए तापनि ईश्वर तत्त्व एउटै हो। जस्तै गाई कालो भए तापनि, रातो भए पनि, सेतो भए पनि, हरियो भए पनि दुध भने सेतै हुन्छ। महत्त्व रङको होइन, आकारमा निहित परमात्मा तत्त्वको हो। आकार बनाएर नाम राखौँ, तर जे जे नाम राखे पनि सुन सुन नै हो। प्रभुको कुनै एक स्वरूपलाई निश्चय गरौँ, समग्र देवतालाई वन्दना गरौँ, ध्यान गरौँ, उस एकलाई नै। मानव मात्रको परम कर्तव्य कर्म यो हो कि संसारमा आएपछि कसैको न कसैको हुनै पर्छ। जो कसैको भएको छैन उसलाई अन्तिममा यमराजले लान्छन्। किन लान्छन् भन्दाखेरि अलपत्र परो भनेर। त्यसैले कसैको न कसैको हामीले हुनै पर्छ। यमराजलाई लाने अधिकार हुँदैन। जो परमात्माको भइसकेको छ त्यसलाई त यमराजले पनि लान सक्दैन। लान्छन् त केवल व्यवहारिकलाई समात्ने यमराजको कर्तव्य हो। जो कालका वशमा भएका व्यक्तिसँग म अमुक व्यक्तिको हुँ, म अमुक व्यक्तिको हुँ भन्छ नि, अरे उसको आफ्नै ठेगान छैन। भोलि कोही आज फेरि कसलाई आफ्नो भन्ने। त्यसैले जो कहिल्यै नाश हुँदैन उसैको शरणमा गएर उसैको भयौँ भने अवश्य नै जीवन मुक्त भएर आत्मकल्याण हुनेछ। त्यसैले त्यसै प्रकारले मङ्गलाचरणमा प्रभुको ध्यान गर्ने आज्ञा दिएको छ। त्यसैले त यहाँ भनिएको छ सत्यम परम धीमहि। व्यासीले केवल एकजनालाई तोकेर भन्नु भएन, यहाँ त बहुवचनमा सबैलाई ध्यान गरौँ भन्ने आज्ञा दिनुभयो। त्यसैले हामी कसै न कसैको देवी देवताको, भगवानको, कोही देवीको हुँ, कोही रामको हुँ, कोही कृष्णको हुँ। यहाँ त केवल सत्यम परम धीमहीको भन्नुभएको छ। जो सत्य हो त्यसैलाई हामी मनमा धारण गर्छौँ। धर्म भनेको सत्यमा निहित छ।
त्यसैले हामी सत्य परम धीमहि भनेर बताइएको छ, तिनै सत्य परब्रह्म परमात्माको हामी ध्यान गर्छौँ। धर्म प्रौझित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यां वास्तवमात्र वस्तु शिवदं तापत्रयो नमूलनम भनेर बताइएको छ। यहाँ यस भागवत धर्मको वर्णन गरिएको छ। धर्म धेरै छन्, राजधर्म छ, स्त्री धर्म छ, तर यहाँ यी धर्म बाहेकको धर्म जो भागवत धर्म हो, जसमा अत्र प्रौजित कैत वत्र परम कपटरहित धर्म हो। फेरि यो धर्म कसका लागि भन्दा निर्मत्सराणां सताम, मत्सर नभएका सज्जन पुरुषका लागि हो। यो कल्याणकारी कथा वस्तु जसले जान्दछ, जसले सुन्दछ भने सम्पूर्ण ताप र पापबाट मुक्त भएर सुखलाई प्राप्त गर्दछ। तसर्थ सत्कर्म परमात्माका लागि गर्नु, स्वार्थका लागि होइन। सुकर्म गर्नाले अवश्य शुभ नै फल प्राप्त हुन्छ, अर्थात् तिनै ताप नाश हुन्छन्। आध्यात्मिक, आदिदैविक र आदिभौतिक तिनै, परन्तु सांसारिक फल चाहनेवाला व्यक्तिको मन भने अशान्त हुन्छ। मन सांसारिक रूपमा विषय भोगमा गएको छ भनेदेखि मन परमात्मामा लाग्न धेरै कठिन पर्छ, किनकि केही पाइन्छ कि भनेर गरेको भक्ति छ, तर सोचेको पाइएन भने अशान्त हुने नै भयो। तर भक्तिको फल सांसारिक सुख होइन, भोग विलास पनि होइन, सम्पत्ति र सन्तति पनि होइन। कसैले यो सोचेर भक्ति गर्छन् कि सम्पत्ति धन धेरै होस्, यसलाई भनिँदैन। यो त केवल स्वार्थ भयो। भागवत स्वार्थको साधन होइन, भगवान कमाई खाने साधन होइन, उहाँ त साध्य हो। कोही व्यक्ति मन्दिर वा भगवानका अगाडि गएर भन्छ, प्रभु मेरो मनोकामना पूर्ण गरिदिनुहोस्। भगवान मनमा नै भन्नुहुन्छ, हे जीव, आजसम्म तेरा मनोकामना कति पूर्ण भए, तर एक पछाडि अर्को, त्यो पछाडि अर्को, झन् कामना बढ्दै गइरहेको छ, कामनाको अन्त छैन। प्राय व्यक्ति मन्दिरमा भगवानसँग माग्न जान्छन्। त्यसैले होला मूर्तिमा भगवानको दृष्टि पृथ्वीतिर हुन्छ, किनकि सामान्य हेरौँ भने माग्न छोड्दैन। भगवान सिधा हेर्नुभयो भनेदेखि जति पनि मनुष्य एउटा कामना पुरा भएपछि अर्को कामना माग्न थालिहाल्छ। त्यसैले भगवानको दृष्टि चाहिँ पृथ्वीतिर छ। मन्दिरमा जो समर्पित गर्न आउँछ, माग्न आउँदैन, त्यसैमाथि प्रभुको दृष्टि हुन्छ। भगवानसँग यही वरदान माग्ने कि प्रभु मेरो मनोकामना नहोस्, यदि देख्नै पर्छ भने धरतीमा हजुरलाई मात्र देख्न पाऊँ, जगतमा देख्ने लायक केही छ त भगवान श्रीकृष्ण प्रेममा, भगवान परमात्मा श्रीकृष्णको भक्ति लागोस्। प्रेममा केवल समर्पणको भावना हुनुपर्छ। प्रभुले धन, सुख, ऐश्वर्य जे को आवश्यक छ, साथै लायक छ, त्यो बिना मागे नै दिनुहुन्छ। त्यसकारण माग्न हतार नगरौँ। त्यसैले हामीले माग्नु नै छ भने सोच सम्झेर मात्र मागौँ। म योग्य छु कि छैन भनेर आफूले आफूलाई हेरौँ। कसैले सोध्छ कि भगवानसँग धन माग्नु नराम्रो हो? नराम्रो त होइन, तर राम्रो पनि होइन। के भक्तका घरमा के छ के छैन भन्ने कुरा भगवानलाई थाहा हुँदैन र? प्रभुले दिनुहुन्न र? उहाँ उद्धार हुनुहुन्छ, उहाँ लक्ष्मीका पति हुनुहुन्छ, तर विवेक बुद्धिले मात्र दिनुहुन्छ। जुन प्रकार आमाले सन्तानलाई खुब माया गर्नुहुन्छ, बालकले कति रोएर खान लागेको चिज माग्छ, तर आमा उसलाई त्यसबाट रोक्छिन्, खान दिन्नन्। घरमा सबै बनेको सामान बालककै लागि हो, तर जुन खानाले बालकलाई अपच गर्छ, ज्वरो आउँछ, फाइदा गर्दैन, त्यो चिज आमाले विचार गरेर जति रोए पनि दिनुहुन्न। त्यसमा त्यो बालककै हितका लागि हो, आफ्नो स्वार्थको त्यसमा आमाको हुँदैन। केवल यही छ कि बालक बिरामी नहोस् भन्ने हुन्छ। परमात्माको स्वभाव माताका समान छ, विवेकले मात्र दिनुहुन्छ। परमात्माले थोरै दिनुभयो भने मलाई मनलाई सम्झाऊ, आफ्नो मनलाई सम्झाऊ कि म योग्य छुइनँ, त्यसैले मलाई कम दिनुभएको हो। जसले धेरै धनले प्रभु भक्तिलाई बिर्सिन्छ, प्रभुले धन धेरै दिनुभयो भने यो सोच्ने कि मेरो योग्यता भन्दा धेरै प्रभुले मलाई दिनुभयो, तर म भक्तिदेखि वञ्चित छु, प्रेम गर्न जान्दिनँ। परमात्मालाई यति प्रेम गरौँ कि हाम्रो चिन्ता परमात्मालाई होस्। समर्पणको भावना नै भक्ति हो। भक्तजन त भगवानसँग यहाँसम्म कि मुक्ति पनि चाहँदैनन्। त्यसैले त भनिएको छ, जो सेवा र दर्शन कीर्तनमा आनन्द हुन्छ, मुक्तिमा हुँदैन। तसर्थ जीवनमा मत्सर रहित हुन सिकौँ। मत्सर गर्नेवाला व्यक्तिको यस लोक र परलोक सबै बिग्रिन्छ। मनबाट मत्सर ननिकालिकन मनोहर रूप मनमा बस्न सक्दैन, मन विचलित हुन्छ। कोही व्यक्तिप्रति वैरभाव गर्नु भनेको भगवानसँग विरोध गर्नु हो। हामी कसैको कुभाव चिताउँछौँ भने ऊ पनि कुभाव अवश्य नै चिताउँछ, फेरि शान्ति कहाँ पाउने? तसर्थ जहिलेसम्म निर्मत्सर जीव बन्दैन तबसम्म जीवनको उद्धार असम्भव छ।
यो जीवको मुक्ति हुँदैन। त्यसैले कथा सुन्दर छ, मधुर छ। कथा सुन्नाले सबै पाप नाश हुन्छ, हृदयमा भगवान प्रवेश गर्नुहुन्छ। जो कथा सुनेर आचरणमा रत छ, जो निरन्तर भक्ति गर्छ, त्यो भवसागर पार तर्छ। तर जान्न कठिन छैन, जीवनमा उतार्न धेरै कठिन छ। कथा लगाउने, भन्ने, सुन्ने, सुनाउने धेरै भेटिन्छन्, धेरै पाइन्छन्, तर त्यसलाई जीवनमा उतारेर भक्ति गर्ने कम नै हुन्छन्। पढ्नु जान्नु अलग हो, भक्ति भन्ने चिज अलग हो। पढेको विद्वान छ भनेर भक्त भन्न सकिँदैन, किनकि मगमग बास्ना आउने फुल शिरमा बोके पनि सुगन्ध शिरलाई थाहा हुँदैन, नाकलाई मात्र थाहा हुन्छ। त्यसकारण भन्न सजिलो हुन्छ, गर्न कठिन छ। खानेकुराको नाम लिएर भोक मेटिँदैन, खानै पर्छ। मन मूर्ख हुँदैन, ज्ञानी हुन्छ। त्यसैले तर ज्ञानका अनुसार काम गर्दैन। कोही व्यक्ति भन्छ के गर्ने, व्यवहारमा कति कति अलिकति त झुट बोल्नै पर्छ। यही ठुलो भुल गर्छौँ हामी। व्यवहार शुद्ध राखौँ, भक्तिपूर्वक भागवत सुनौ, स्वयं निष्काम र निर्मत्सर आफै भइन्छ। त्यसैले भनिएको छ, निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। यो भागवत वेदरूपी कल्पवृक्षको सुन्दर पाकेको फल हो। फेरि शुकदेवका मुखारविन्दबाट गान गरेपछि अझै अमृतभन्दा पनि अमृत भएको छ। यो कथारूपी फलमा न त बाहिर बोक्रो छ, न त भित्र गुठुरी छ, यहाँ त त्याग्ने चिज केही पनि छैन, यसमा केही छँदै छैन। त्यसैले त भन्नुभयो पिबत भागवतम, यसरी सुन्ने कि यो कथाले जीवनलाई अलग बनाओस्, अर्थात् कथाले असर गरोस्। भक्ति र रस, प्रेम र रसको पान गरौँ। भक्ति गर्न कहिल्यै पनि सन्तोष नगरौँ, सकिन्छ भने सांसारिक भोगलाई समाप्त गरौँ। हामीले जहिले पनि तीन कुरामा सधैँ सन्तोष गरौँ र तीन कुरामा सधैँ असन्तोष गरौँ। ती के के हुन् त भन्दाखेरि सन्तोष त्रिषु कार्येषु स्वदारे भोजने धने त्रिषु चैव न कर्तव्यो स्वध्याने जपदानयो भनेर बताउनु भएको छ। आफ्नी पत्नी भोजन र धनमा जस्तो जति हुन्छ सन्तोष गरौँ, तर स्वाध्याय जप र दान गर्नमा सधैँ असन्तोष भइराखोस्। भोग धेरै भोगियो, आफूले भोगेको भोगमा आजसम्म कति भोगियो, तर सन्तोष कहिले पनि भएन। त्यसकारण भगवत भक्त भोगको समाप्ति गर्न चाहन्छन्, भक्तिको समाप्ति गर्न चाहँदैनन्। अब प्रश्न उठ्न सक्छ, भक्ति गर्ने कहिलेसम्म? रसम आलयम अर्थात् लय पर्यन्त जीव जबसम्म परमात्मामा गएर जबसम्म मिल्दैन त्यस समयसम्म निरन्तर अर्थात् जीवनको अन्तिम साससम्म भक्ति गर्नु मानवको परम कर्तव्य कर्म हो। त्यसैले त भन्नुहुन्छ, नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादय सत्रं स्वर्गाय लोकाय सहस्र समासत। एक समय नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनक आदि नामका ऋषि समूह तपस्यारत भएर बस्नु भएको थियो। संसारको तुच्छ सुखका लागि होइन, भगवत सानिध्य चरण कमल प्राप्तिका निमित्त अग्निहोत्री ऋषिहरू हुनुहुन्थ्यो। आफ्नो सम्पूर्ण प्रातकालीन कर्मबाट निवृत्त हुनुभयो। त्यसै समय सुताजीको आगमन भयो। सुताजीलाई देख्न साथ स्वागत सत्कार गर्नुभयो, सुन्दर आसनमा विराजमान गराउनुभयो र ऋषिको थकान दूर भयो भन्ने जानेर सामयिक प्रश्न शौनकादिले सुतजीसँग प्रश्न गर्नुभयो। त एकदा तु मुनय पातर हुत हुताग्नय सत्कृतं सुतमासीनं प्रपच्छुरितमादरात् भनेर भन्नुहुन्छ। यस श्लोकमा व्यासजीले हुत शब्द दुई पटक प्रयोग गर्नुभयो। प्रातः हुत हुताग्नय, यस भागवतमा प्रत्येक शब्द शब्दको अर्थ छ। एक अक्षर धेरै पनि छैन र एक अक्षर थोरै पनि छैन र अक्षर बढाउने घटाउने अधिकार पनि कसैलाई छैन। व्यासजीले सङ्केत गर्नुभयो कि आवश्यक भन्दा ज्यादा कुरा नगरौँ, किनकि धेरै बोल्ने मानिसले झुट अवश्य बोल्छ। त्यसकारण आफ्नो बाणीलाई तौलेर मात्र हामीले बोल्ने बानी बसालौँ। हामीले धेरै गफ लडाउने व्यक्तिले, जो व्यक्तिले धेरै गफ लडाउँछ त्यो व्यक्तिले अवश्य पनि झुट बोल्छ। जस्तै हामी भन्छौँ सब्जी अब्जी ल्याएर सब्जीको अर्थ त भयो, अब्जी भनेको के हो? तसर्थ भागवतमा व्यासजीको आदेश छ, शब्द प्रयोग गरौँ, केवल विचार गरेर मात्र शब्दको प्रयोग गरौँ। यस श्लोकमा दुई पटक हुत शब्दको अर्थ हो अग्निहोत्री ऋषिहरूले नित्य कर्मको र नैमित्तिक कर्मको दुवै हवनबाट निवृत्त हुनुभयो। यस प्रथम अध्यायमा ऋषिमुनिहरूले सुतैसँग छवटा प्रश्न गर्नुभयो। यही छ प्रश्नको उत्तरको क्रममा पुरा भागवत भन्नुभयो। ती के के हुन् त आउँ ध्यानपूर्वक हजुरहरूले सबैजनाले हामी श्रवण गरौँ। किम श्रेय शास्त्रसारस्य सवतार प्रयोजनम किम कर्म केवतारश्च धर्मकम शरणम गता भनेर बताउनु भएको छ। के गर्दा श्रेय हुन्छ? सबैका उद्धारका लागि सम्पूर्ण शास्त्रको सार हजुरले के निर्णय गर्नुभएको छ? त्यो सबै शास्त्रको सार सुन्ने इच्छा छ। भगवानले अजन्म भएर पनि जन्म अवतार लिनुपर्ने कारण के थियो? अवतार लिएर के के लीला गर्नुभयो? भगवानका कति अवतार छन् र भगवान स्वधाम गएपछि धर्मलाई कसले शरणमा लियो भन्ने सम्मको कथा हामीले प्रथम अध्यायमा सविस्तार श्रवण गर्यौं। अब हामीले फेरि आज हामी प्रथम स्कन्धको प्रथम अध्याय सद्गुरुदेवको कृपाले जति मैले गुरुदेवको आशीर्वचनद्वारा प्राप्त गरेको थिएँ, मैले प्रथम अध्यायमा हजुरहरूलाई सविस्तार वर्णन गरेँ। त्यसैले हामीले एकदम सरलताको साथमा प्रत्येक अध्याय अध्यायको हजुरहरूलाई हामीले कथा श्रवण गराउँछौँ। आज केवल भागवतको पहिलो अध्याय। अब हामी भोलि ठिक ठिक समयमा फेरि उपस्थित हुनेछौँ र भागवतको दोस्रो अध्याय कथालाई हामी फेरि हजुरहरूको सामुन्नेमा लिएर आउँछौँ भन्दै आउनुहोस्। भगवान नाम सङ्कीर्तन गर्दै जति मैले हजुरहरूलाई कथा श्रवण गराएँ तिनै भागवत भगवानको चरण कमलमा अर्पण गर्दै हामी यहाँबाट बिदा हुन्छौँ। हरिशरणम राधेश्याम। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। बोले आनन्द कन्द भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, पुराण पुरुषोत्तम भगवानको जय, लक्ष्मीनारायण भगवानको जय, भागवत भगवानको जय, कर्ता परिवारको जय, भक्तवत्सल भगवानको जय, आजको आनन्दको जय। जय जय श्री राधे, जय जय श्री राधे, नमः पार्वती पतये, हर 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 महादेव।